भिटेन भिटेन टाइपको जस्तो होला जस्तो छ हैन। फाइनली गाइस हामी रेडी भएर अब बेमा लाग्यो। र एकछिनमा त भिड हुन्छ, सेल्फी हानिहाल्नुपर्छ, हाम्रो पालो सक्नुपर्छ। यहाँनिर हाम्रो सुन्दरीहरू पर्खिनु न अन्त एकछिन। हेलो नमस्ते सबैजनालाई, welcome back to Sujan vlog. आज फेरि हामीले नयाँ भ्लग लिएर आएको छौँ। सो आज भने चाहिँ हाम्रो यो रोजा बहिनीको बिहेमा चाहिँ हामी जान लागेको। त्यही भएर चाहिँ आज चाहिँ न्यु लुक्स दिनु पऱ्यो भनेर यसो कपाल बाट्ने क्रम हाम्रो भइरहेछ। बुढीले चाहिँ आज मलाई अलिकति न्यु लुक्सको लागि भनेर मेरो कपाल बाटिदिँदैछ, भिटेन भिटेन टाइपको है। नानी चाहिँ यता फोन हेर्दैछ, नानीलाई पनि रेडी पारेर हामी रेडी भएर निस्केको पनि भिडियो हाल्नेछौँ। सो माया गरिदिनु होला। रिलेसनसिपमा 4 वर्षसम्म बसेर बिहे गरियो। सो बिहे गरेको पनि अहिले लगभग 7 वर्ष कम्प्लिट हुँदै रहेछ। नानी पनि हाम्रो 5 वर्ष, अब यो फेब्रुअरी 21 तारिकदेखि चाहिँ 5 कम्प्लिट भएर 6 को रनिङमा लाग्छ। सो अहिलेसम्म हाम्रो एकदमै राम्रो चलिरहेछ, फेरि पनि यसरी नै चलिरहोस्। हामी बाँचिन्जेलसम्म चाहिँ एक अर्कामा साथ, माया, ममता र अब हाम्रो एकदमै यसरी नै सधैँ चलिरहोस् भन्न चाहन्छु। किनभने जिन्दगी भनेको अब एक बारको हो। मजाले बिहे गरेपछि चाहिँ सधैँ सँगै मिलेर होइन। सो अब हामी बिहेको लागि रेडी हुँदैछौँ। बिहे घर साह्रै टाढा छैन, यहीँ मासतिर हो रोजा बहिनीको बिहे। बिहेको झलकहरू म देखाउने कोसिस गर्छु तपाईँहरूलाई। हेरेर साथ दिनुहोला, माया गर्नुहोला हाम्रो जोडीलाई पनि र हाम्रो भिडियोलाई पनि धेरै नै माया गरिदिनु होला। अब म अहिले चाहिँ यति गर्न चाहेँ, भिडियो लामो हुने भएकोले गर्दा म बिहेको भिडियोहरू गर्नेछु र भरपुर तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्नेछु। सो thank you, हेरिदिनुहोस् होला हाम्रो भिडियो, एकदमै खुसी लाग्छ किनकि तपाईँहरूको माया सपोर्ट अनि तपाईँहरूको माया चाहिँ एकदमै हामीलाई चाहि नै रहन्छ। सो त्यही भन्न चाहेँ, thank you. Finally guys हामी रेडी भएर अब बिहेमा लाग्यो। नानी यता हेर, हेलो। अब चाहिँ हामी बिहेमा पुग्न आँटेको, हाम्रो घर पनि उति पर। अब बिहे पनि यही मासतिर, यहाँ गाडीहरू बिहेको गाडीहरू पुरा थुप्रिरहेको छ हो। अब यहाँदेखि अलिकति मासतिर म देखाउने कोसिस गर्छु तपाईँहरूलाई। नानी, नानी मिठो छ? दामी? के भन्नुपर्छ? दामी भयो भने, मिठो भयो भने के भन्नुपर्छ? सेल्फी हान्नुपर्ने पर। एकछिनमा त भिड हुन्छ, सेल्फी हानिहाल्नुपर्छ, हाम्रो पालो सक्नुपर्छ। ल बेघरमा पुग्यौँ हामी चाहिँ, बेघर चाहिँ यहाँ छ। सो यहाँनिर देख्नुहुन्छ, यहाँ भने चाहिँ गीत गाउने जग्गा स्टेज यता देख्नुहुन्छ। यहाँ बार यहाँ माथि लेडिज बार, जेन्ट्स बार चाहिँ भित्र छ। खेल्छ खेल्छ। हेलो चन्दन भाइ, दामी बनाएछ कपाल, कपाल दामी बनाएछ।
ए अहिलेको जेल हालेर तपाईँ पनि दामी बनाएछ त, चारैपट्टि फैलाउनु पर्थ्यो नि।
ल हल्का भिडियो गरौँ भनेको, ल क्या भिटेन टाइपको फेरि यस्तो आँखा छोप्छ होला जस्तो लाग्यो नि त। गाइस हामी चाहिँ अब डाइनिङ हलतर्फ जाँदैछौँ। हाम्रो यहाँनिर ह्यान्डसम मामा, यता चाहिँ बार हो, जेन्ट्स बार। सो अब हामी जाँदैछौँ डाइनिङ हलतर्फ। डाइनिङ हल चाहिँ यस्तो छ है यहाँको हो, डबल बुफे। यहाँनिर हाम्रो सुन्दरीहरू पर्खिनु न अन्त एकछिन। यो साइड चाहिँ यो बुफे, यो साइड एउटा बुफे छ। आम्मा हो, बब्बाल बब्बाल, एकदम दामी खानामा एकदम व्यस्त। सो यो बुफे चाहिँ एकदम दामी छ, छाजन पनि नेचुरल खरको छाजन बुफे एकदम दामी।
हल्का भिटेन भिटेन। लु खानु न, कहाँ कहाँ बस्नुहुन्छ? ए खानुभयो? ल म नानीलाई लिएर आउँछु नि ल। ल ल ल, बुढियाले चाहिँ खाना खाने अरे हो। यता भने चाहिँ आजको हाम्रो किङ अर क्विन हाम्रो ज्वाइँ दिपेश र रोजा बहिनीको यता चाहिँ मण्डप भनौँ न आजको एकदम दामी। यहाँ राई ड्रेसमा हाम्रो बहिनीहरू, खासै रोजा राई बहिनीको बिहे हो। यहाँनिर चाहिँ सेल्फी हान्ने जग्गा, सानो राम्रो देखिँदैन सेल्फी त है। यहाँनिर चाहिँ सेल्फी हान्ने क्रम चाहिँ एकदमै चलिरहेछ हो। दामी दामी। यता चाहिँ welcome gate, बिहे घर चाहिँ यो हो। सेल्फी हान्ने क्रम चलिरहेछ यहाँनिर। रोजा र दिपेश। यहाँको नजारा चाहिँ यस्तो छ। ल यहाँनिर चाहिँ टी कफी बार, यहाँनिर चाहिँ एकदमै दामी भइरहेछ, एकदम लाइक यो साइड आज चाहिँ टी कफी चल्ने। अब यहाँ दाजु भाउजू चाहिँ सेल्फी खिच्न जाँदै हुनुहुन्छ आफ्नो पालो ओगटेर होइन। हेरौँ अब सेल्फी। ल ल ल ल, पालो पर्खिनु है, पालो पर्खिनु सबैजना। ल।
यो माथि लानु अलिक माथि।